महाशिवरात्रि त्यो दिन हो जब पुरुष र प्रकृतिको मिलनले यस सृष्टिमा प्रेम, तपस्या र प्रतीक्षाको उत्कृष्ट उदाहरण प्रस्तुत गर्यो। जब हाम्रा महादेवको प्रतीक्षा र माता पार्वतीको तपस्या पूर्ण भयो। मानिसहरू भन्छन् कि ताजमहल प्रेमको निशानी हो वा रोमियो जुलियटको कथा प्रेमलाई दर्शाउँछ, तर हामी तमाम हिन्दू भन्छौँ, कहिलेकाहीँ बनारस जानुहोस्, तपाईँलाई थाहा हुनेछ डिभाइन लभ केलाई भनिन्छ, आफ्ना साथीका लागि वर्षौँसम्मको तपस्या के हुन्छ, कसरी टु अपोजिट पोलार इनर्जी एक अर्कामा विलीन भएर आदिशक्ति बन्छन्। जब महादेवका भक्त उहाँको बारातमा नाच्छन् र सारा बनारस को घोषणाले गुन्जयमान हुन्छ। महाशिवरात्रि शिव र शक्तिको मिलनको यो पवित्र क्षण भक्तहरूका लागि महादेवसम्म पुग्नको आदर्श समय मानिन्छ। महादेवका भक्तहरूसँग उहाँसम्म पुग्न धेरै बाटाहरू छन्, जसमध्ये एक बाटो हो अघोर। यो एक अनौपचारिक अभ्यास हो, भक्तहरूका अनुसार मोक्ष प्राप्त गर्ने सर्टकट तरिका, तर यो सबैभन्दा टफेस्ट बाटो पनि हो। नमस्कार साथीहरू, आजको एपिसोडमा म नवीन तपाईँहरूका साथमा छु र हामी त्यस्तो दुनियाँलाई झाँक्नेछौँ जहाँ भक्ति, साधना, डर र घृणा सबै एकै हुन्छ, जहाँ सबमा शिव भेटिन्छन् र मृत्यु नै अनन्त र अन्तिम सत्य हो। हामी त्यस्ता मानिसहरूसँग भेट्छौँ जो जीवन र मृत्यु दुवैमा निर्विकार छन्, जो देवोका देव महादेवका विशेष प्रिय भक्त अघोरी। इमेजिन गर्नुहोस्, रातको समय र शमशानको दृश्य, डरलाग्दो सन्नाटा र जलिरहेको चिताहरूका बीचमा आफ्नो शरीरलाई भस्मले ढाकेका अघोरी। यो सिन कसैले पनि भयभीत बनाउन सक्छ। मेन स्ट्रिम मिडियामा प्राय अघोरीहरूलाई डराउना र खतरनाक देखाइन्छन्, तर धेरैले उनीहरूलाई क्यानिमल समेत भनिदिन्छन्। तर वास्तविकता योभन्दा धेरै भिन्न छ। जब तपाईँ शिवलाई हेर्नुहुन्छ, तपाईँ पाउनुहुनेछ कि उहाँका प्रत्येक रूपको एक विपरीत रूप छ। यदि हजुरलाई सन्त आदियोगी शिव देखिन्छन् भने त्यही क्रोधले भरिएका काल भैरव पनि छन्। अघोर पनि यही दर्शाउँछ। अघोरको मतलब हुन्छ डेथलाई एक्सेप्ट गर्नु, एन्ड अघोरी लाइफ एन्ड डेथको ब्यालेन्सलाई बुझ्नलाई नै आफ्नो शरीरमा भस्म लाउँछन्। उनको प्र्याक्टिस धेरै डिफ्रेन्ट हुन्छ, बट गोल एउटै हुन्छ, मायाबाट टाढा रहनु अनि आफ्नो ट्रु सेल्फलाई पहिचान्नु। अघोरी साधु शिवको महाकाल र शक्तिकी महाकालीको रूपको पूजा गर्छन्। एन्ड अघोरी साधुका अनुसार शिवसम्म पुग्न शक्ति बुझ्नुपर्छ। उनीहरू भन्छन् कि सम्पूर्ण प्रकृति शक्ति हो र सम्पूर्ण ब्रह्माण्ड शिव हो। अघोरीहरू केवल शमशानमा मात्र नभई बङ्गालका घना जङ्गलमा र हिमालयका अग्ला पहाडहरूमा पनि भेटिन्छन्। साधनामा लीन, शून्य र शिवतिर बढिरहेका अघोरी राम्रो र नराम्रोमा केही डिफ्रेन्ट मान्दैनन्। उनका हिसाबले सब चिज एउटै हो। यसै कारणले उनको धेरै प्र्याक्टिस धेरै अनअर्थोडक्स मानिन्छन्। यो मानिन्छ कि अघोरी ह्युमन फ्लेसलाई कन्ज्युम गर्छन्। अघोरीहरू एक्टिभली कसैले मार्दैनन्। उनीहरू चितामा जलेपछि बचेका ह्युमन फ्लेसेसहरू कन्ज्युम गर्छन्। बट अघोरी मात्र ह्युमन फ्लेसेस खाँदैनन्। उनीहरूको डाइट इन्भाइरोमेन्टमा डिपेन्ड गर्छ र उनीहरू धेरै जस्तो फ्रुट, मिल्क एन्ड भेजिटेबललाई कन्ज्युम गर्छन्। उनीहरूलाई ह्युमन फ्लेसेस मात्र ओकेजनली खाइएको भेटिन्छ, नत्र मोस्ट अफ the time Aghori कन्दमूल खान्छन्। यो क्यानिबलिजमको नेरेटिभ धेरै जस्तो सोसियल मिडियाकै कारण फैलिएको हो, किनकि यस्ता टपिकहरू धेरै एटेन्सन पाउँछन् अनि उनीहरूलाई रिच पनि मिल्छ। एन्ड अर्को कुरा छ जसको कारण अघोरी बढी फेमस छन्, तन्त्रविद्या र काला जादु। कई मान्छेहरू मान्छन् कि अघोरीहरू काला जादु र तन्त्रविद्याको प्रयोग गर्छन्। अघोरीको एक यस्तै प्र्याक्टिस हो जसको अन्डर जब उनी अघोर स्टार्ट गर्छन् तब उनी ह्युमन स्कलको खोज गर्छन्। यो ह्युमन स्कल उनीसँगै रहन्छ अनि यसलाई कटोरीको जस्तै प्रयोग गरेर जलपान गर्छन्। धेरैको मान्यता छ कि उनीहरू यसै स्कलको प्रयोग गर्छन् जादु र तन्त्रमा। तर सत्य चाहिँ के हो? जादु र तन्त्र अलग अलग चिज हुन्। यिन दुइटैको इसेन्स अलग हो। हजुरलाई रोडमा धेरै मान्छे भेटिहालिन्छन् जसले आफ्नो शरीरमा भस्म लगाएर आफू अघोरी हुनुको दावा गर्छन् र जादुको बदला पैसा माग्छन्। तर रियल अघोरी एक्टिभली आफ्नो शक्तिको प्रयोग गर्दै गर्दैनन्। आफ्नो तपस्या र साधनाको कारण उनीहरू विभिन्न सिद्धिहरू प्राप्त गर्दछन्। उनीहरूको इसेन्स काला जादुभन्दा अलग हुन्छ। यिनै सिद्धियालाई प्रयोग गरेर उनीहरू चमत्कार प्रदर्शन गर्न सक्छन्। यसको बारेमा हामीलाई धेरै कहानी सुन्न मिल्छ। बाबा किनारामजी, उहाँको बारेमा भनिन्छ कि औरङ्गजेबको दरबारमा आफ्नो शक्तिहरूको प्रयोग गरेका थिए एन्ड उनको शक्तिको कारण औरङ्गजेब पनि उहाँसँग डर्नुहुन्थ्यो रे। यसै तरिकाले बाबा कालुरामजी, भगवान रामजी, अरू तमाम साधुको बारेमा सुन्न मिल्छ। परन्तु के चाहिँ सत्य हो र के चाहिँ होइन त, यो कसैलाई थाहा छैन। अघोरीहरूको जीवन धेरै डिफ्रेन्ट हुन्छ, जसलाई एक साधारण मानिसले बुझ्न सक्दैन। मानिसको स्वभाव नै त्यस्तो छ कि उसले नबुझेको कुराबाट ऊ डराउँछ। यही कारणले गर्दा मानिसहरू अघोरीबाट डराउँछन्, किनकि अघोरी डेथलाई बुझ्ने कोसिस गर्छन् एन्ड यसैले उनको वरिपरिको भाइब्स नर्मल मान्छेलाई अनकम्फर्टेबल फिल हुन्छ। बट एकचोटि हजुरहरू उनीहरूलाई बुझ्नको कोसिस गर्नुहुन्छ भने हजुरलाई थाहा हुन्छ कि अघोरीहरू नर्मल साधु होइनन् एन्ड अघोर नर्मल प्र्याक्टिस होइन। दुनियाँको यो माया यसरी डिजाइन छ कि यसमा उल्झिँदा उल्झिँदै हामी यो कुरा भुल्छौँ कि लाइफ एन्ड डेथ हामी सँगसँगै चल्छन् अल the time. And हामी हाम्रा दैनिक जीवनको माया र समस्याहरूमा यति डराउँछौँ कि या यति हराउँछौँ कि जब हामी अघोरीहरूलाई देख्छौँ जो हाम्रा हरेक धारणा, विचारहरू अनि हाम्रा चलेको पिरियड एन्ड प्रेजेन्ट स्थितिलाई तोड्छन् एन्ड यसै बानीले गर्दा हामीलाई डर लाग्छ। बट हामीले बुझ्नुपर्छ कि यही नियम हो र यही सत्य हो। आजका लागि यति नै। तलको कमेन्टमा बताउनुहोला कि भिडियो कस्तो लाग्यो एन्ड तबसम्मको लागि
हर हर महादेव।